लाज मान्नु भएको? लभ छ कि छैन तपाईँको?
के थाहा लभ भने मलाई थाहै छैन।
लभ भने अब कोहीसँग माया प्रीति छ कि छैन भने क्या?
खै थाहै छैन मलाई त्यस्तो कुरो।
थाहा छैन? कतिको लजाउनुहुन्छ त? लभ परेको थियो कुनै जमाना?
मलाई के थाहै छैन।
गोठालो जाँदा, बाख्रा चराउन जाँदा
बाखै छैन हाम्रो
छैन? के के छ त घरमा?
तिनवटा गाई छ, एउटा बाछा छ, त्यति।
हजुर। ए ल, आफ्नो ख्याल गर्नुहोस्। रमाइलो तपाईँलाई देखेको थिएँ भिडियोहरूमा, आज भेट भयो है, ठिक छ?
ल ठिक छ।
ल ल।
ल
अनि तपाईँ भद्रगोल हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हाम्रो गाउँ टिभी नछैन, कहाँबाट हेर्ने?
टिभी छैन? किन?
बत्ती त छैन।
अनि अहिले यहाँ भद्रगोलको टोलीहरू आउनु भएको छ, चिन्नुहुन्छ?
भर्खर आएको मान्छे के किन्ने?
राजेश हमाललाई चिन्नुहुन्न?
राजेश हमाललाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? अनि कसलाई चिन्नु? कलाकारहरूमा को कसलाई चिन्नुहुन्छ?
ओ भीम दाइ यहाँ आउनु।
कोहीलाई पनि किन्नु।
राजेश हमाल र हजुरको उमेर त एउटै रहेछ नि त।
ल 200 रुपियाँ लिएर अघि हाम्रो भाइले दिए है भीम दाइ।
आम्मा यस्तो माया गर्ने म
ल भीम दाइ मेरो फोटो खिच्ने एउटा यार, यत्रो
ल एउटा मात्रै
ल भीम दाई, त्यहाँ सेलिब्रेटीसँग खिच्ने, अनि यहाँ म पनि दिन्छु।
सेलिब्रेटीसँग भोलि पर्सि खिच्नु पाउँछ पाउँदैन क्या
आफै
सेलिब्रेटीसँग यत्रो होइन भीम दाइ।
हो त नि।
दुनियाँले
भीम दाई ल यता आउनुहोस्।
एकदमसँगले ताजुक तरिकाको फोटो खिच्नु
तपाईँलाई चाहिँ चिया खानु है, आफ्नो केयर गर्नु यो, अनि यहाँ आउँछन् नि, अनि नाचगान गरेर रमाइलो गरिदिनु अरूलाई पनि है।
पैसै पैसा। यहाँ बस्नु भीम दाइ,
ल
भीम दाई
पैसै।
म नाच्ने जान्दिनँ के गर्ने अब सर
के गर्न आउँछ तपाईँलाई?
ए भीम दाइ यता पनि टाइम दिनु न हौ। तेरि तपाईँ त लास्टै रहेछ कि
ऊ हाम्रो दाईलाई पनि टाइम दिनु रे।
लास्टै।
पुरा सेल्फी तले हो।
पोज दिनु त, पोज।
ल
आमा हो। ल पख्नु भीम दाई, यहाँ एउटा फोटो फोटो फोटो। अनि यो पैसाले के गर्नुहुन्छ भीम दाई?
अब यो पैसा माम खाने।
माम खाने? अनि घरमा बुवा मम्मीलाई पनि दिनुहुन्छ यो पैसा?
दिनु पैसै पैसा
आमामामा, एकचोटि गर्नुहोस् मिल्छ है, म एकचोटि देखाइदिन्छु।
मिल्छ नि।
ल हेर्नुहोस्,
यो कति दिनको हो यो?
यो 4-5 दिनको
यहाँ भीम दाईको मैले यो अनुमति मागेर एकचोटि झिकेको छु, दिँदै 5 दिन भयो। ल यहाँनिर अनि अझ के छ भने यो खुद्रा खाली छ, 1000को नोट पनि रहेछ। आमामामामा, ल आमामा, ल लजाएर त्यसै।
7,000 देखेर पैसा देखेर
अनि यसरी धेरै पैसाहरू बोकेर हिँड्नुहुन्न नि भीम दाई?
होइन, 7 ल्याएको मैले।
साट्न? ओहो, यो पैसा त हेर्नु, अब कोही कोहीले त फेरि अलिकति गिद्धे दृष्टि भन्छन् नि, कोही कोहीले चोर्न सक्छन्। यसलाई एकदम जतन गरेर अलिकति घरमा दिइहाल्नुपर्छ मम्मी बुवालाई, तपाईँलाई हराउन सक्छ, यस्तो पैसा बोकेर नहिँड्नु है, काल जमाना खराब भन्छन् नि, थाहा छ नि।
ल
हो पैसा त देखेँ, यसरी कमाइ गर्नुभएको उहाँलाई जो आउनुहुन्छ उहाँहरूले पक्कै पनि सहयोग गर्नुभएको छ। यो सहयोगी मनहरू हुनुहुन्छ नेपालमा धेरै। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कुराहरू हामीले बोकेका छौँ।
पैसा पनि बेचेर आएको नि, कमाएछ नि बेसरी है।
आफ्नो ख्याल गर्नुहोस् है। यसरी उहाँको दीर्घायु, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हामी शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँलाई केही सहयोग गर्न मन छ भने यहाँ देवघाट, यो तनहुँ र चितवन, अनि के जिल्ला, उतापट्टि के जिल्ला, कुन कुन जिल्लाको सङ्गम हो यहाँ?
यो यहाँ त नौवटा गङ्गाको मिसिएको भने
नवलपरासी, 3 त्रिवेणी पनि भनिन्छ यहाँ। यहाँ 3टा सङ्गम छ। उहाँलाई यहीँ यो देवघाटमा भेट्न सकिन्छ। कसैले आएर सहयोग गर्ने सहयोगी मनहरू छ भने प्लिज सहयोग गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हेरिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ एकचोटि यसो भनिदिनु नि त।
एकदम धेरै धेरै धन्यवाद छ भन्छ।
धेरै धेरै धन्यवाद भन्ने, धन्यवाद मात्र भन्ने, I love you पनि भनिदिनु नि त। ल ल, अलिकति लजाउनु भयो। I love you भनेको उहाँले ठुलै संसारै सोच्नुभएको। I love you भनेको के थाहा छ?
मलाई थाहा छैन।
थाहा छैन? म माया गर्छु भनेको, माया गर्ने भनेको मनबाट पनि माया गर्न मिल्छ नि त, होइन?
पैसा पनि ए
होइन त?
हो
गीत कविताहरू केही भन्नुहुन्छ?
ए अनि तपाईँलाई साथै गीतहरू कविताहरू पनि आउँछ नि त, अलिकति एउटा गीत कविता भनिदिनु न, एउटा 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 तपाईँले।
आउँदैन सर मलाई।
यसो गर्नु भने यहाँ बसौँ न, यहाँ हजुर मेरो हाइट मिल्दैन, बसौँ न।
हजुरलाई सुन्नु न भीम दाई, ए काखमै हुनुहुँदो रहेछ।
काखमै बसौँ ल।
ल सुन्नु न भीम दाई,
कति वर्ष हुनुभयो अरे?
50
50। बिहा गरे कति वर्ष भयो?
नपसी बिहा गरेँ छैन मैले।
बिहा गरे कति वर्ष भयो? अनि कोसँग लभ पऱ्यो भने त अस्ति? लभ परेको छैन?
कसरी
अस्ति कसले I love भने? कसले अस्ति
तपाईँलाई I love you भने अरे नि त एकजनाले।
त्यो हर्दीतिर कता कसले अहिले भने भन्छ कान्छालाई।
कसले I love भने अस्ति?
खै मलाई थाहा छैन,
हर्दीको कसले हो?
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
मलाई कसरी कसलाई खै
उहाँलाई को होला भन्नु त?
उताबाट आएको मान्छे आफ्नो मान्छे होइन नि त, होइन दिदीहरू होइन त?
सबैलाई हाई भनिदिनु।
ए त्यसो भए म भ्याए भने आउँछु नि दाइ।
हामी दिदीहरू होइन त?
नमस्ते गरिदिनु न उहाँहरूलाई।
नमस्ते मिस।
चिन्छ चिन्दैन?
नमस्ते नमस्ते। बिहा गरेको छैन भनिदिनुहोस्।
11 कति कति बजीतिर हो दाइ?
सन्चै हुनुहुन्छ नि भनिदिनु न।
दिदी, ए दिदी,
ओ कान्छा,
हजुर दिदीले, हजुर
ल दाइ ल,
कान्छा।
एकछिन दिदीले हजुर के भन्नु लाग्यो?
आज कति कति हो?
मलाई।
लाने होइन।
ए म आज भर्खर उयो सुटिङमा यहाँ बाहिर छु होइन,
मलाई लाने होइन। एउटा गीत
उहाँले
अब म भोलि काठमाडौँ
गाउँ होइन ल
एउटा गीत भीम दाई,
फर्किन्छु। हुन्छ म आउँला नि त।
सन्देश र म एउटा गीत होइन, आज भीम दाइले गीत गाउने हो हामी नाच्ने हो दुईजना होइन।
भीम दाई प्लिज ल तपाईँले गीत
ल दाइ ल ल
ल
गाउने, म नाच्छु
हस्
म जान्दै जान्दिनँ,
प्लिज भीम दाई प्लिज एकचोटि अरू के।
एउटा गाइदिनु न, नाच्ने म, हामी गाउँछु नाच्ने हो,
राम अङ्कल त्यो गाउँको राम अङ्कलको
नाच्न जान्दैन, गाउने आउनु जान्दिनँ म।
ताली बजाउन आउँछ नि।
ल ल ल ल म गरिदिइहाल्छु ल ल दाइ ल।
आमा त्यतिकै लजाएर यस्तो पनि।
कस्तो केटी जस्तो लजाएको
तपाईँ खास केटै केटी हो?
दुइटै हो।
केटाहरू केटी दुइटै हो।
केटै हो।
साँच्चै हो।
साँच्ची
तपाईँले यस्तो गफ चाहिँ कहाँबाट जाने? आफैले सिकायो कि अरूले सिकाइदिएको?
ए आफूले
आफैले?
घरमा के खान्छ?
भात खाने
होइन कि आमासँग के मागेर खान्छ अरे?
के माया खान्छ, केही खान्न, केही खान्न,
घरमा कहाँ सुत्छ?
के चाहिँ के त खानुहुन्छ होला नि त?
खान्न केही।
घरमा कहाँ सुत्छ अरे?
आमा काखमा
हो सही हो सही हो सही हो।
आमा बुवा हुनुहुन्छ अहिले पनि?
आमा काख भनेको प्यारो हुन्छ है।
अनि घरमा को को हुनुहुन्छ अरू?
हो। बाबा मम्मी दाइ भाउजू दिदी सबै छन्।
अनि ए सबै छोराछोरी छन्?
तपाईँ चाहिँ कुन जेठो कान्छो माइलो साइलो?
छोराछोरी छन्? छोराछोरी छन् रे आफ्नै कि दाइको?
दाइको मेरो बिहा भएको यहाँ हेर्नु न,
ए हो र।
27 साले कि कति साले?
भीमबहादुर के हो विश्वकर्मा, गैँडाकोट 3, ए 2027 सालमा जन्मेको, लिङ्ग महिला।
विश्वकर्मा। अँ अँ हो
पुरुष छ त यहाँ त।
लिङ्ग महिला हो, यहाँ त पुरुष छ त।
हो त नि।
अनि शैक्षिक योग्यता छैन, अपाङ्गको किसिम शारीरिक दुवै खुट्टा सानो भएको होइन।
विवाहित अविवाहित अविवाहित रहेछ।
बुवा आमाको नाम छ रामबहादुर बिक, जिल्ला कास्की।
मैले भिमको अगाडि छु अहिले।
अनि अपाङ्गता भएको नाता के हो यो, अब सबै कुरा ठिक छ होइन।
मामा
अपाङ्ग भएको व्यक्तिगत व्यक्तिसँगको नाता मामा।
मामा अनि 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 श्रीमती दुईवटा लेखा छ त्यहाँ त, श्रीमती दुईवटा छ
आनन्द नबोल्नु है, देवघरमा आएर
हो। देवघाटमा आएर फटाइ बोल्नु मिल्दैन होइन
हो त।
ए हो हो हो। चाहन्छु भने
म चप्पल लाउने न, हामी भोलि
हो र।
स्वास्थ्य सुस्वास्थ्यको कामना सहित अब
बाबा हो।
आज हामीले भीम दाईलाई भेटेका छौँ, सुटिङको क्रममा आएका थियौँ।
तपाईँहरूलाई यो पुण्य गर्दै कपाल मुण्डन गरेर म पनि यहाँ आज एउटा काम, विशेष कामको सिलसिलामा यसरी कपाल मुण्डन पनि गरेको छु।
भीम दाईलाई एकदमै धन्यवाद छ। उहाँ टिकटक मार्फत अहिले यति बेला एकदमै धेरै भाइरल पनि हुनुहुन्छ, युट्युबमा पनि उहाँका धेरै कुराहरू आइरहेका छन्।
यो रमाइलोको लागि रूपमा मात्र लिनुहोला।
दर्शकहरूलाई के भन्नुहुन्छ भीम दाई, यता हेरेर भनिदिनुहोस्।
हामीले भीमदाईसँग भनेका कुनै
एकदम धेरै धेरै धन्यवाद छ भन्छु।
नमस्ते गरिदिनु पऱ्यो नि त।
शब्दहरू चाहिँ यताउति दायाँ
नमस्ते सर।
ल भीम दाईलाई सबैले सम्झिनु पऱ्यो होइन।
बायाँ कुनै पनि उहाँलाई हामीले होच्याउने भोट्याउने
कसरी भोले भएको?
गर्दाखेरि उहाँलाई शीघ्र स्वास्थ्य लाभको
म चप्पल लाउँदिनँ, खाली
अनि
कामना पनि भन्न चाहन्छु।
खुट्टा हिँड्छु,
अनि
हामीबाट मबाट केही कमी कमजोरी बोल्दाखेरि
सानो पहेँलो लुगा लाउँछु।
खाइन्छ नि,
थत
उहाँप्रति हुन गएको छ भने मेरो इन्टेन्सनली
अनि भोले बाबा भएपछि त खानु पऱ्यो नि त हो
हत त्यस्तो खाइनँ हामी।
उहाँसँग केही पनि मेरो छैन,
र। अनि यो नि, यो
थत
त्यसप्रति क्षमा प्रार्थी पनि भन्न चाहन्छु।
हो, अनि यो नि
रमाइलोको लागि मैले उहाँको दृश्य उहाँसँग मैले खिचेको छु।
भात त खाइन्छ नि।
अब यति नै भन्न चाहन्छु र अरू दृश्यहरू तपाईँहरूलाई यहाँनिर यो एउटा त्रिवेणी छ, त्रिवेणी पनि हेर्नुहोला भन्दै हामी अहिले बिदा हुन चाहन्छौँ।
कस्तो राम्रो हाँसो क्या होइन भीम दाई, कस्तो लजाएको क्या हो। 50 वर्ष मात्रै हो, म कति वर्ष भयो होला
र
खै के छ, म जानेको।
एकचोटि भन्नु न। 100 भन्ठाने होला होइन 50 वर्ष।
ल
ल thank you, bye bye.
thank you.
एउटा फोटो खिच,
एउटा मात्रै।
एउटा फोटो खिच कान्छ भने एउटा मात्रै फोटो
ए बाजे बजे खै त,
बजेको।
बजेट त कहाँ छ त?
ल त।